धेरैजनाको जिज्ञासा रहेको हुँदा बृहस्पति ग्रहलाई गुरु किन भनिएको हो भन्ने सन्दर्भमा एउटा सानो विवेचना गरिहालौँ जस्तो लाग्यो मलाई। पहिलो कुरा त गुरु भन्ने शब्दको अर्थ के हो भने गु र रु भन्ने दुईटा अक्षरहरूद्वारा बनेको गुरु भन्ने शब्दको अर्थ हुन्छ अन्धकार नाशकर्ता, अर्थात् उज्यालो प्रदाता, अर्थात् जीवन र अस्तित्वको रक्षक भन्ने अर्थ लाग्दछ। बृहस्पति ग्रहले हाम्रो पृथ्वी र हामी पृथ्वीवासी उप गरेको योगदानलाई हेर्ने र सौरमण्डलमा यसले खेलेको भूमिकालाई हेर्ने हो भने वास्तवमा यसलाई गुरु भन्नु एकदम मनासिब ठहर्छ। हाम्रो त्यसै पनि पूर्वीय दृष्टिकोण के छ भने हामी गुरुलाई गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर भनेर त्रिदेवसित जोडेर हेर्छौँ र सम्पूर्ण कुरा गुरु नै हुन् भनेर हामीले गुरुलाई मान्ने हाम्रो एउटा परिपाटी नै छ। त्यस अर्थमा हेर्दा सौरमण्डलमा पृथ्वी र पृथ्वीवासीहरूलाई सम्पूर्ण रूपमा यिनीहरूको अस्तित्व सम्भव तुल्याउने काम नै बृहस्पतिले गरेको पाइन्छ। केही उदाहरणहरू हेरौँ। हाम्रो पृथ्वीमा ठोकिन भनेर अन्तरिक्षबाट धूमकेतु र उल्कापिण्डहरू, यसलाई अङ्ग्रेजीमा कोमेट्स एन्ड एस्टेरोइड्स भन्छ, असङ्ख्य मात्रामा दैनिकै आइ नै रहेका हुन्छन्। तर तिनीहरू पृथ्वीमा ठोकिन नपाउँदै अन्तै गायब हुन्छन्। एकदम उताबाट आउँदा पृथ्वीमा ठोकिन भनेर आइरहेका हुन्छन्, तर पृथ्वीमा ठोकिन नपाउँदै त्यसलाई चाहिँ बृहस्पतिले आफ्नो क्षेत्रमा तानेर लैजान्छ। अर्थात् ती उल्कापिण्ड र धूमकेतुहरू जो पृथ्वीमा ठोकिन आइरहेका हुन् तिनीहरू हामी कहाँ ठोकिनुभन्दा अगाडि नै नठोकियोस् भनेर बृहस्पतिले आफ्नो चाहिँ के भने क्षेत्रमा तानेर लैजान्छ। अब साइजकै दृष्टिकोणले हेर्ने हो भने बृहस्पति ग्रह पृथ्वीभन्दा 1300 गुणा ठुलो छ। अब यसको ग्राभिटी पावर अर्थात् गुरुत्वाकर्षण शक्तिको दृष्टिकोणबाट हेर्ने हो भने पृथ्वीको गुरुत्वाकर्षण शक्ति 9.81 मिटर प्रति सेकेन्ड स्क्वायर छ भने बृहस्पतिको चाहिँ गुरुत्वाकर्षण शक्ति 24.79 मिटर प्रति सेकेन्ड स्क्वायर, यो पनि मैले करिबमै भनेको, यसलाई एप्रोक्सिमेटेडै गरेर हेर्नुपर्छ, यति रहेको देखिन्छ। यसरी हेर्दा पृथ्वीको भन्दा करिब 2.5 दोब्बर बढी चाहिँ ग्राभिटी अथवा गुरुत्वाकर्षण शक्ति बृहस्पतिमा रहेको देखिन्छ। त्यसकारण अन्तरिक्षबाट जति पनि उल्कापिण्डहरू, धूमकेतुहरू पृथ्वीमा ठोकिन भएर आउँछन्, पृथ्वीको चाहिँ ग्राभिटीको क्षेत्रमा आउनुभन्दा अगाडि नै अघि नै बृहस्पतिले तानेर पृथ्वीलाई त्यो ठोकिनबाट सुरक्षित तुल्याइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ पृथ्वीको रक्षकको रूपमा बृहस्पति देखा परेको कुरा वैज्ञानिक रूपमै सिद्ध भएको देखिन्छ। त्यसै पनि म्याग्नेटोस्फियर अथवा चुम्बकीय क्षेत्रको आधारमा हेर्ने हो भने पनि पृथ्वी मात्र होइन, सौरमण्डलमा रहेका जति पनि पारिवारिक सदस्यहरू छन् ती सबै पारिवारिक सदस्यहरूमा सबैभन्दा बढी चुम्बकीय क्षेत्र भएको ग्रह नै बृहस्पति नै हो। बृहस्पति ग्रह हाम्रो पूर्वीय सनातन पद्धतिमा जुन सप्तर्षिको प्रणाली छ, ती सप्तर्षि अथवा सात ऋषिहरू अन्तर्गत एकजना चाहिँ अङ्गिरा ऋषि पनि पर्दछन्। ती अङ्गिरा ऋषिका सुपुत्र हुन् बृहस्पति। यिनलाई देवताहरूले आफ्नो गुरुको पद प्रदान गरेका छन्। त्यसैले बृहस्पतिलाई देवगुरु भनिन्छ। त्यसकारण बृहस्पति गुरु हुनुमा उहाँले खेल्नुभएको पदले नै यो कुरालाई सार्थकता दिन्छ कि उहाँ गुरु हो। त्यसै पनि हाम्रा वाङ्मयहरूमा प्रवेश गरेर हेर्ने हो भने के लेखेको देखिन्छ भने देवानाम गुरु बृहस्पति भनेर त्यहाँ लेखेको हामीले प्रष्ट पढ्नु नै पाउँछौँ। यस अर्थबाट पनि बृहस्पति चाहिँ गुरु हुन् भन्ने कुरो स्वतः सिद्ध छ। र यसमध्ये पनि सबैभन्दा बढी मलाई मेरो हृदयमा लागेको कुरा चाहिँ म यहाँहरूलाई प्रकट के गर्न चाहन्छु भने बृहस्पति ग्रह सबैभन्दा बढी मानवतावादद्वारा ओतप्रोत भएका ग्रह हुन्। यसको के एउटा आधार छ भन्नुहुन्छ भने हामीले क्रिस्चियन धर्म, अन्य धर्महरूका विभिन्न धर्मशास्त्रहरूलाई उल्टाएर हेर्ने हो भने त्यहाँ के देखिन्छ भने स्वर्गमा भएको आगोलाई पृथ्वीवासी अथवा अरू कसैले प्रयोग गर्न पाइँदैन। यदि कसैले त्यहाँबाट यो लगेर आएर प्रयोग गर्छ भने त्यसलाई दण्डनीय अपराधी साबित गरेर त्यसलाई ठुलो सजाय दिइन्छ। यस्ता कथाहरू पाइन्छ। तर हाम्रो सनातन पद्धतिमा गएर हेर्ने हो भने के हुन्छ भने स्वर्गको आगोमा चाहिँ मानवको प्रत्यक्ष अधिकारै जस्तो स्थापित भएको पाइन्छ। अग्निका दुईटा श्रीमतीहरू हुन्छन्, ती दुईटा श्रीमतीलाई स्वाहा र स्वधा भनिन्छ। मानवले जति पनि अग्निबाट चाहिँ हवनको कार्य गर्दछ नि, उसले स्वाहा र स्वधा गरेर जति पनि चरु हवन गर्दछ, त्यो हवन गरिएको चरु स्वाहाले देवतालाई र स्वधाले पितृहरूलाई लगेर उनीहरूले आफ्नो त्यो भाग प्रदान गर्छिन् भन्ने मान्यता छ। र यहाँ पनि के स्वर्गको आगो चाहिँ पृथ्वीलाई दिनु हुँदैन थियो, मिल्दैन थियो भन्ने प्रसङ्ग चल्दा होइन। यो चाहिँ के भने पृथ्वीवासीलाई स्वर्गको आगो दिनुपर्छ र के अरे स्वर्ग र पृथ्वीको बीचमा चाहिँ के भने एउटा सुमधुर सामञ्जस्यता र देवताहरू चाहिँ के अरे मानवहरूको बीचमा एउटा सामञ्जस्यता कायम गर्नुपर्छ भन्ने सन्दर्भमा सबभन्दा ठुलो वकालत गर्ने ग्रह अथवा सबभन्दा ठुलो वकालत गर्ने पक्ष नै गुरु पति हुन्। यिनले नै आफ्नो चाहिँ के भने ज्ञानको प्रतिभाद्वारा देवताहरूलाई चाहिँ होइन पृथ्वी र मानव बीचमा सुमधुर सम्बन्ध कायम गर्न आवश्यक छ, देवता र मानव बीचमा सुमधुर सम्बन्ध कायम गर्न आवश्यक छ भनेर दह्रो पक्ष पोषण गरेर धर्मशास्त्रहरूमा पनि स्वर्गको अग्निलाई पृथ्वीको अधिकारमा प्रदान गरिएको पाइन्छ। त यस अर्थमा पनि बृहस्पतिले खेलेको अहम भूमिकालाई हेर्दा यिनलाई महान गुरु मानिन्छ। र हाम्रो पूर्वीय सनातन पद्धतिले त गुरुलाई अघि नै मैले भने गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भनेर एउटा आफ्ना साक्षात परब्रह्म परमेश्वर भन्दा पनि माथि अथवा उनकै समकक्षतामा राखेको हुनाले यी यावत कुराहरूलाई हेर्दा देवगुरु बृहस्पतिलाई गुरु भनिनु मनासिब, वाञ्छनीय र उचित महसुस हुन्छ।